Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका माननीय सभापति रामनारायण बिडारीलाई समितिको वार्षिक प्रतिवेदन 2076 सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
अध्यक्ष महोदय, वास्तवमा कानुन बनाउने एकमात्र जिम्मेवारी राष्ट्रको, यदि कुनै देशमा संसदीय व्यवस्था चलेको छ भने संसदलाई मात्रै हुन्छ। संसदले मात्रै कानुन बनाउने हो, अरू कसैले चाहिँ कानुन बनाउन पाउँदैन। तर संसदले कानुन बनाउनलाई भ्याएन, संसदलाई कयौँ प्राविधिक कुराले मिलेन भने संसदले त्यस्तो अधिकार चाहिँ नि नेपालको सरकार, संवैधानिक अङ्ग अर्थात् कानुन बमोजिम गठन भएका विभिन्न निकायलाई त्यो अधिकार प्रत्यायोजित गर्दछ। त्यो प्रत्यायोजित सदनबाटै, सङ्घीय संसदबाटै गरिनुपर्दछ। यो सर्वमान्य सिद्धान्त हो। यही सिद्धान्तलाई विचार गरेर हाम्रो देशमा राष्ट्रिय सभामा यो समितिको चाहिँ नि व्यवस्था गर्यो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति भनेर व्यवस्था गर्यो। तर विडम्बना के देखियो, यो एक वर्षको बिचमा हामीले अध्ययन गर्यौँ, युगौँ युगदेखि भनौँ या वर्षौँ वर्षदेखि यस्तो व्यथिति चलाइएको रहेछ, आजसम्म त्यो व्यथिति चलिराखेको छ। यो के त भन्दा करिब करिब झन्डै 20% कानुन मात्रै संसदले बनाउँदो रहेछ, बाँकी 80% कानुन, करिब करिब झन्डै झन्डै 80% कानुन कार्यपालिकाले वा त्यस्ता निकायले बनाउँदा रहेछन्। त्यसो भएको हुनाले एउटै मन्त्रालयले 250वटा कार्यविधि भन्दा बढी, दर्जनौँ दर्जनौँ मापदण्ड, दर्जनौँ चाहिँ नि विनियमका चाहिँ विभिन्न भागहरू बनाउँदो रहेछ। यो गलत हो, यो गलत हो भनेरै राष्ट्रिय सभामा यो प्रकारको चाहिँ नि व्यवस्था गरे हो। यदि देशलाई सुशासनमा लैजाने हो भने अध्यक्ष महोदय, यदि देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने हो भने अध्यक्ष महोदय, 50% भ्रष्टाचार चाहिँ यो सिद्धान्तलाई लागू गर्यो सरकारले भने ठ्याक्कै चाहिँ नि 50% भन्दा बढी नै भ्रष्टाचार नियन्त्रण हुन्छ। राष्ट्रिय सभामा यो कुरालाई विचार गरेर हामीले धेरै लामोसम्म अभ्यास गऱ्यौँ, विभिन्न मन्त्रालयमा हेऱ्यौँ, माननीय मन्त्रीहरूसँग छलफल गऱ्यौँ, सरकारका पदाधिकारीहरूसँग छलफल गऱ्यौँ, विभिन्न निकायहरूसँग छलफल गऱ्यौँ र मन्त्रीहरूलाई चाहिँ नि कयौँ कुरा कारवाही गर्नको निम्ति राय, सुझाव, निर्देशन पनि दियौँ। अब यहाँ कुरा कहिलेकाहीँ उठ्छ, संसदले दिएको निर्देशन कार्यान्वयन भएन नि भन्यो भने यो बडो गजबको कुरा छ अध्यक्ष महोदय। यदि संसदीय समितिले दिएको निर्देशन या राय सुझाव नेपाल सरकारको कुनै पनि मन्त्रीले अनिवार्य रूपले म्यान्डेटरी लागू गर्नु पर्दछ। यदि गरेन भने दुईटा कुरा आउँछ, एउटा संवैधानिक रूपमा, एउटा नैतिक रूपमा त्यस्ता मान्य मन्त्रीहरू पदमा बस्न मिल्दैन र हुँदैन। यो प्र्याक्टिस हामीले जहिलेसम्म गर्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो चाहिँ नि संसदीय अभ्यास प्रभावकारी हुन सक्दैन। तर याद गर्नुपर्ने कुरा एउटा पनि छ अध्यक्ष महोदय, संसदीय समितिले निर्देशन दिँदा कानुनको अधीनमा रहेर दिनुपर्छ, संविधानको अधीनमा रहेर दिनुपर्छ, कार्यपालिकाको चाहिँ नि हैसियतमा बसेर दिनु हुँदैन भन्ने कुरो पनि हामीले बिर्सिनु हुँदैन। यति कुरा मैले राखेर यो वर्ष दिनभरि हामीले चाहिँ नि गरेका यो प्रतिवेदन जुन छ त्यसलाई म सर्र चाहिँ नि यो मन्तव्य मात्रै पढेर चाहिँ नि अनुमति माग्दछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले यस अवधिमा सम्पादन गरेका कार्य समिति राष्ट्रिय सभा नियमावली 159 बमोजिम प्रस्तुत वार्षिक प्रतिवेदन पेश गर्दछु। राष्ट्रिय सभा नियमावलीले प्रत्यायोजित व्यवस्थापन र सरकारी आश्वासन समितिलाई प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन सम्बन्धी कार्य एवं राष्ट्रिय महत्त्वका अभिलेख व्यवस्थापन सम्बन्धी विषय कार्यक्षेत्र एवं जिम्मेवारी प्रदान गरेको छ।
समितिले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रत्यायोजित विधान अन्तर्गत नेपाल सरकार, संवैधानिक आयोग एवं कानुनद्वारा गठित निकायले बनाउनु पर्ने नियम, निर्देशिका, कार्यविधि, विनियम, आदेश बनाएको छ छैन? बनेका ती नियम, निर्देशिका, कार्यविधि, विनियम, आदेश संविधानको ऐन उद्देश्य अनुरूप ऐनद्वारा प्रदत्त अधिकारको सीमाभित्र छ छैन इत्यादि रूपले अदालतको अधिकार क्षेत्र वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हस्तक्षेप गर्छ या गर्दैन। संविधान वा ऐनले स्पष्ट रूपमा अधिकार प्रदान नगरेको कुनै व्यवस्थाको सम्बन्धमा नियम पूर्वाग्रही पूर्व प्रभावी छ छैन? सञ्चित कोष वा अन्य सरकारी कोषबाट कुनै खर्च बेहोर्नु पर्छ पर्दैन? यस्ता प्रत्यायोजित विधानमा प्रकाशन र सङ्घीय संसद सचिवालय समक्ष पेश गर्न अनावश्यक ढिलाइ गरिएको छ छैन भन्ने सवालमा संसदीय निगरानी एवं छलफल गरी प्रत्यायोजित व्यवस्थापनको पूर्ण वा आंशिक रूपमा खारेजी वा संशोधनमा सिफारिस गर्दछ। त्यसैगरी मन्त्रीहरूले सभा वा समितिमा समय समयमा दिएको आश्वासनलाई पुरा गर्न नेपाल सरकारद्वारा के कस्ता कदमहरू उठाएका छन् भनी मन्त्रीसँग सम्बन्धित मन्त्रीसँग छलफल गरेर आवश्यक राय, सुझाव, निर्देशन दिने कार्य पनि गर्दछ। राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेखको व्यवस्थापन सम्बन्धी विषयमा के कसो भइरहेको छ भनी सम्बन्धित मन्त्रालय र निकायका पदाधिकारीलाई जवाफदेही बनाउनको निम्ति समेत कार्य गर्दछ। समितिको उपरोक्त महत्त्वपूर्ण कार्यक्षेत्रलाई ध्यानमा राख्दै समितिले जनशक्तिका र समयका बावजुद यस अवधिमा केही मन्त्रालयका प्रत्यायोजित विधानहरूलाई मात्र सैद्धान्तिक रूपमा सरसर्ती हेर्ने कार्य गरिएको छ। नियमावली, निर्देशिका, कार्यविधिहरू नबनेको, ऐन नै उल्लेख नगरी प्रत्यायोजित विधानहरू बनेका, प्रासङ्गिक ऐनहरू उल्लेख गरी नियमावली वा निर्देशिका बनेको, कुन ऐनको कुन दफा कुन उपदफाले प्रत्यायोजित गरेको अधिकार बमोजिम बनेको हो सो नखुलाइएको, प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजित गरिएको, सरकारका तर्फबाट करोडौँ करोडौँ अनुदान प्रदान गर्ने जस्तो विषय मन्त्री स्तरीय निर्देशिकाको भरमा प्रदान गरिएको, मन्त्रालयको नेतृत्व परिवर्तन भएपछि निर्देशिका मापदण्ड फेरबदल हुने गरेको, सैद्धान्तिक विचलनका समस्या निरन्तर वर्षौं वर्षदेखि आइरहेको देखियो। त्यसै गरी सरकारी आश्वासन सम्बन्धमा प्रभावकारी ठोस रूपमा कार्यान्वयन हुन नसकेको राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख के के हुन्, तिनलाई कहाँ, कसरी, कसले व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा कुनै सुरुदेखि हालसम्म सरकारको कुनै पनि ठोस नीति एवं पर्याप्त कानुन समेत भएको पाइएन। सम्माननीय अध्यक्ष महोदय, समितिले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा राष्ट्रिय सभा नियमावली बमोजिम निर्देशिका कार्यविधि अवधारणा पत्र निर्माण गरेको थियो भने विभिन्न 3 उपसमितिहरू गठन गरी कार्य सम्पादन गरेको थियो। समितिले यस अवधिमा एकातर्फ प्रत्यायोजित विधान सम्बन्धमा विभिन्न मन्त्रालय र निकायका पदाधिकारीसँग छलफल गरी अन्तर्क्रिया गरी प्रत्यायोजित विधानको सिद्धान्त, प्रत्यायोजित विधान निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा र मन्त्रालय निकायहरूले निर्माण गरेको प्रत्यायोजित विधानको संसदीय नियन्त्रण बारेमा जानकारी गराउने कार्य छ भने अर्कोतर्फ सरकारका मन्त्रालयहरूले प्रत्यायोजित विधानको सिद्धान्त पालना जनसाधारणले थाहा पाउने गरी प्रकाशन गर्ने मनलाग्दी सङ्ख्यामा निर्देशिका र कार्यविधिहरू अब उपरान्त नबनाउने जस्ता प्रतिबद्धताहरू पनि आएका छन्। प्रत्यायोजित विधानको क्षेत्रमा सम्बन्धित क्षेत्रका सरोकारहरू साथै कानुन विज्ञहरूको सहयोग लिई विभिन्न मन्त्रालयको प्रत्यायोजित विधानको अध्ययन गर्ने कार्य पनि थालनी भइसकेको छ। यसै गरी सरकारी आश्वासन समयमै पुरा गर्ने प्रतिबद्धता आएका छन्। राष्ट्रिय महत्त्वका दस्तावेज र अभिलेखको खोजी गर्ने, सङ्ग्रह गर्ने, आधुनिक प्रविधिबाट संरक्षण गर्ने सरकारी प्रतिबद्धता प्राप्त भएका छन्। राष्ट्रिय महत्त्वका दस्तावेज र अभिलेखहरू ऐतिहासिक महत्त्व बोकेका भूगोल, कला, संस्कृति, कानुन, इतिहास, गौरव गाथा बोकेका विषय भएको हुनाले यस्ता दस्तावेजलाई राष्ट्रिय अभिलेखालय र अभिलेखको व्यवस्थापनको लागि जिम्मेवार निकायसहित प्रभावकारी भूमिका व्यवस्था हुनुपर्ने, राष्ट्रिय महत्त्वका वस्तु, दस्तावेज, अभिलेखहरू के के हुन्, कहाँ छन्, कसरी संरक्षण गरेको छ भन्ने व्यवस्था पनि स्पष्ट राज्यको नीति हुनु आवश्यक छ। यी दस्तावेज र अभिलेखहरू राष्ट्रिय महत्त्वका हुन सक्छन् भनी समितिबाट केही परिभाषित पनि गरिएको छ। विगत लामो समयदेखि प्रत्यायोजित व्यवस्थापन र सरकारी आश्वासनको विषयमा संसदको प्राथमिकतामा नपरेको अवस्थामा समिति गठन भएको र हामीले सम्पादन गर्न सकेको कार्यक्षेत्र सुरुवाती र भविष्य लक्षित कार्य भएको बेहोरा उल्लेख गर्न चाहन्छु। समितिले आगामी दिनमा यी विषयहरूमा गहन र प्रभावकारी रूपले कार्य गर्ने नै छ। समितिको वार्षिक रूपमा सम्पादन गरेका कार्यहरू देखिएका समस्या र तिनको समाधान सुझावहरू र प्रतिवेदन सिफारिस गरेको छ। विभिन्न मितिमा गरी समितिको बैठक 42 पटक र उपसमिति र कार्यदलहरूको बैठक 48 पटक बसी हाम्रो समिति उपसमिति कार्यदलले कुल 90वटा बैठक छलफल गरी कार्य सम्पादन गरिएको छ। अध्यक्ष महोदय, अन्तमा समितिको कार्य सम्पादनमा सहयोग पुर्याउने हुने सङ्घीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यू आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउनु हुने समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरू, माननीय मन्त्री एवं मन्त्रालयका पदाधिकारी, सङ्घीय संसदका महासचिव, सचिव, समिति लगायतका सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी सरोकारवाला सहयोगी सञ्चारकर्मी सबैलाई धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 र 153, 147 र 153, याद रहोस्, बमोजिम भए गरेका काम कारबाही समेत, भए बमोजिम काम कारबाही समेत समिति नियम 159 बमोजिम प्रस्तुत प्रतिवेदन सभा समक्ष पेश गर्दछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू।